सिमसे फुटो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। आज लामो समयपछि तपाईहरुमा आज म फेरि उपस्थित भएको छु। कामको व्यस्तताले गर्दाखेरि तपाईहरुमा आज कुनै पनि भिडियोहरू लिएर आउन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। र अहिलेसम्म जे जति दर्शकहरूले मलाई माया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई लाइक पनि गरिदिनु होला। तपाईँको एउटा लाइकले, एउटा सब्सक्राइबले गर्दाखेरि यस्तै यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँहरू माझ लिएर आउने हौसला बढ्नेछ मलाई। र आज तपाईँहरू माझ लामो समय भइसकेको छ, कुनै पनि त्यस्तो भिडियोहरू तपाईँहरूलाई चाहिँ म दिन सकिरहेको छैन। यसमा चाहिँ म माफी माग्न चाहन्छु सम्पूर्ण दर्शकहरूमा। र आज म तपाईँहरूलाई चाहिँ एउटा यो मामेन ब्रान्डको ड्युअल वायरलेस माइक्रोफोन लिएर आएको छु। यो चाहिँ carry case, is very beautiful, looks like very fancy brief case. र यो भित्र पनि एकदमै राम्रो ब्रिफ केसभित्र जुन यो माइक्रोफोन, वायरलेस माइक्रोफोन राख्ने जुन कम्पार्टमेन्टहरू छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खासमा यो ड्युअल वायरलेस माइक्रोफोन भन्नुको मतलब चाहिँ दुईटा ट्रान्समिटर र एउटा रिसिभर हुन्छ। It's a very tiny, it's very portable. र यो पछाडि चाहिँ यो बेल्ट क्लिप हैन। र यहाँ तपाईँलाई चाहिँ म अरू देखाउन चाहन्छु, यो ब्याट्री कम्पार्टमेन्ट पनि छ यहाँनिर, डबल ए साइजको ब्याट्री, दुईटा ब्याट्री लाग्छ। तर यो जुन ब्याट्री कम्पार्टमेन्ट चाहिँ it's not really perfect, एकदमै चिप क्वालिटीको चाहिँ जुन प्लास्टिकले बनाएको छ यो। अनि अर्को कुरो चाहिँ जुन यो यसको जुन बिल्ड मेटेरियल छ, it's looks like यो प्लास्टिकै भए तापनि तर यो चाहिँ मेटल जस्तो देखिन्छ, तर यो मेटल होइन, प्लास्टिकले बनाएको हो। अनि यसको जुन यो एन्टेना छ, यो एन्टेना चाहिँ एकदमै फ्लेक्सिबल छ। र यसको चाहिँ जुन 50 च्यानल, यसमा चाहिँ 50 च्यानल, डिफ्रेन्ट 50 च्यानलमा हामीले अडियोहरू रेकर्ड गर्न सक्छौँ। र यसको ग्रुप चाहिँ दुईवटा छ, एउटा ए अनि एउटा बी। र यसको वर्किङ डिस्टेन्स भनेको 100 मिटर, 100 मिटर डिस्टेन्समा तपाईँले अडियोहरू चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। र यसको चाहिँ जुन दुईवटा ट्रान्समिटर र एउटा रिसिभर छ, जो कि यो ट्रान्समिटर चाहिँ एउटा अहिले मैले अडियो रेकर्ड गरिरहेको छु र एउटा एक्स्ट्रा छ। र जुन रिसिभर चाहिँ मेरो डिएसएलआरमा अहिले युज भइरहेछ, त्यसैबाट चाहिँ मैले बोलेको जुन मेरो भोइसहरू चाहिँ क्यामेरामा चाहिँ रिसिभ गरिरहेछ रिसिभरले। होपफुली यो चाहिँ मेरो जुन बोलेको अडियो चाहिँ एकदमै क्लियर छ भन्ने आशा लिएको छु। यदि यसको भिडियो क्वालिटी के कस्तो लाग्छ तपाईँहरूलाई, यदि राम्रो छ अथवा नराम्रो छ भने चाहिँ प्लिज प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न म चाहन्छु। र यो यसको चाहिँ जुन यो जुन माइक्रोफोन, ल्याभेलियर माइक्रोफोन कनेक्सन गर्ने यहाँ 3.5 mm को ज्याक छ। र यहाँ चाहिँ एकदमै राम्रो पक्ष भनेको चाहिँ के हो भनेदेखि यसको चाहिँ यो लक सिस्टम छ। यहाँ हामीले राखिसकेपछि यो लक हुन्छ अनि यसलाई चाहिँ टाइट गर्नुपर्ने हुन्छ। र यो टाइट गरिसकेपछि चाहिँ हाम्रो यो जुन अडियो जुन रेकर्डिङ हुन्छ यसलाई चाहिँ यो कहिले पनि हाम्रो चाहिँ अडियो मिस हुँदैन यो जुन लक सिस्टमले गर्दा। र अर्को राम्रो पक्ष भनेको यसको चाहिँ गोल्ड प्लेटेड छ, त्यसले गर्दाखेरि यो अलवेज is very perfect, किन गोल्ड प्लेट। र यसमा चाहिँ मैले तपाईँलाई अघि पनि भने, यो चाहिँ हामीसँग चाहिँ दुईटा ट्रान्समिटर भएको हुनाले यो ट्रान्समिटरबाट चाहिँ हामी दुईजना व्यक्तिहरूसँग इन्टरभ्यू गर्न सकिन्छ अथवा हामी दुईजना व्यक्तिले चाहिँ प्रोग्रामहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। र यदि हामीले यो दुईटा ट्रान्समिटर युज गर्ने हो भने जुन रिसिभरमा चाहिँ सेटिङ सिस्टम छ, त्यो सेटिङमा चाहिँ हामीले स्टेरियो भनेर सेटिङ गर्नुपर्ने हुन्छ। र यदि तपाईँले एउटा मात्रै ट्रान्समिटर युज गरिराख्नु भएको छ भने तपाईँले चाहिँ मोनोमा राख्नुपर्ने हुन्छ। र तपाईँले स्टेरियोमा सेट गर्नुभयो भने चाहिँ एक साइडबाट एउटा व्यक्ति र अर्को साइडबाट एउटा व्यक्ति बोलेको चाहिँ जुन हामीले सुन्दाखेरि हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ स्टेरियो आवाज आउँछ। Is a very perfect. र यहाँ चाहिँ खासै धेरै बटनहरू पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ कि देख्न सक्नुहुन्न। यो पावर अन र यो सेटिङ र यो माइनस प्लस र यसको चाहिँ भोल्युम म्याक्सिमम 9 सम्म छ। र अब तपाईँले चाहिँ यसै फङ्सनहरूबाट चाहिँ तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ जुन रिसिभरमा जति च्यानल छ र जुन ग्रुप हो, तपाईँले चाहिँ ट्रान्समिटरमा पनि एउटै ग्रुप र एउटै च्यानल फ्रिक्वेन्सी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले रेकर्ड गर्नु सक्नुहुन्छ, otherwise you can do anything, तपाईँले रेकर्ड गर्न सक्नुहुन्न। र तपाईँको चाहिँ जुन रिसिभर र ट्रान्समिटर चाहिँ कनेक्ट भइरहेको बेला चाहिँ तपाईँले यस्तो किसिमको ब्लू लाइट देख्न सक्नुहुन्छ। यदि तपाईँको जुन रिसिभर र ट्रान्समिटर चाहिँ कनेक्टेड भएन भने यसरी ब्लू लाइट तपाईँ देख्न सक्नुहुन्न। अहिले चाहिँ मेरो यो च्यानल 00 ग्रुप ए र यसको फ्रिक्वेन्सी 583.850 मेगाहर्जमा चाहिँ यो चाहिँ अहिले जुन कनेक्सन छ मेरो जुन रिसिभर र ट्रान्समिटरको। र यसमा चाहिँ एउटा अब तपाईँहरू माझ जुन यो मैले अलिएक्सप्रेसबाट पर्चेस गरे हो अनलाइन, र नेपालको कन्टेस्टमा यसको प्राइस कम्पेयर गर्ने हो भने अलिएक्सप्रेसमा एकदमै प्राइस चाहिँ एकदमै लो, is very cheap थियो। तर अब जस्तै यो सामान चाहिँ काठमाडौँको सेन्ट्रल पोस्ट अफिस र गोसारा हुलाक पनि भनिँदो रहेछ, त्यहाँनिर आइसकेपछि चाहिँ त्यो पोस्ट अफिसबाट मलाई फोन आयो, तपाईँको चाहिँ केही सामान चाहिँ यहाँ आएको छ, पहिचान हुन नसकेको हुनाले तपाईँले चाहिँ यहाँ आएर चाहिँ यो लिनुपर्ने हुन्छ भनेर उहाँले फोन गरिसकेपछि म काठमाडौँ गएँ। र काठमाडौँ अब तपाईँ आफै इमेजिन गर्नुहोस्, जान आउन म किनभने म पोखरामा बस्छु, पोखराबाट काठमाडौँ जानु पऱ्यो। अब बोथ वे ट्रान्सपोर्टेसन, एकोमोडेसन होइन, फुड र त्यहाँको लोकल ट्रान्सपोर्टेसनले गर्दाखेरि यसको प्राइस कति पुग्यो होला तपाईँ आफै इमेजिन गर्नु सक्नुहुन्छ। र जुन मैले त्यहाँ गइसकेपछि गोसारा हुलाकबाट चाहिँ त्यहाँ गोसारा हुलाकको साइडमा चाहिँ भन्सार अफिसको ब्रान्च रहेछ, त्यहाँको जुन प्रमुख चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने यो सामान चाहिँ पहिचान हुन सकेन, त्यसले गर्दाखेरि तपाईँलाई हामीले यहीँ बोलाएको हो, यो भन्सार चाहिँ क्लियर यहाँबाट हुन सक्दैन, त्यसैले यो सामान तपाईँ लिएर हाम्रो हेड अफिस जुन तिनकुनेमा छ भन्सार विभागको, त्यहाँ तपाईँ जानुपर्ने हुन्छ भनेर भन्नुभयो। त्यहाँबाट मैले आफ्नै पकेटबाट ट्याक्सी भाडा खर्च गरेर त्यहाँको कर्मचारीलाई लिएर मैले त्यहाँ जुन लिएर गएँ यो मेरो सामान र त्यहाँको चाहिँ कर्मचारी, तर त्यहाँको मान्छेले पनि यो सामान पहिचान गर्न सक्नु भएन। मलाई एउटा अचम्म लाग्यो, 21औँ शताब्दीमा जुन यो वायरलेस माइक्रोफोन विभिन्न टेलिभिजनहरूमा, युट्युब च्यानलमा अथवा विभिन्न कार्यक्रमहरूमा चाहिँ यो वायरलेस माइक्रोफोन युज गर्ने गरिन्छ, इन्टरभ्यूको लागि अथवा कुनै पनि एङ्करिङ गर्नको लागि चाहिँ यो माइक्रोफोन युज गरेको तपाईँ हामी सम्पूर्णले देखिरहेका छौँ। तर पनि त्यहाँका कर्मचारीहरूले, भन्सार विभागको कर्मचारीहरूले यस्तो उहाँहरूले चाहिँ व्यवहार गर्नुभयो कि यो सामान चाहिँ इलिगल हो, तपाईँले चाहिँ यो सञ्चार मन्त्रालयको चाहिँ सिफारिस बिना तपाईँले सामान चाहिँ भन्सार गर्न सक्नुहुन्न भनेर उहाँहरूले चाहिँ मलाई त्यस्तो खालको चाहिँ शब्द प्रयोग गर्नुभयो। अनि मैले चाहिँ यी कुराहरूलाई चाहिँ मैले उहाँहरूलाई एक्सप्लेन गरेँ, यो चाहिँ यस्तो यस्तो हो, यो यो हो, त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईँले इजिली कुनै पनि क्यामेरा सपहरूमा तपाईँले चाहिँ पर्चेस गर्नु सक्नुहुन्छ, कसरी तपाईँले चाहिँ यस्तो कुरा गर्नुभयो भनेर भन्दाखेरि ठिकै छ, त्यसो भए तपाईँले चाहिँ अब खरिद गरेको तपाईँको चाहिँ बिल, तपाईँको चाहिँ कम्पनी रजिस्टर कार्यालयमा चाहिँ रजिस्टर भएको चाहिँ कम्पनीको कागजातहरू पेस गर्नुहोस्, त्यसपछि भन्सार गराउनुहोस् र यसको भन्सार भनेको 40% लाग्छ उहाँहरूले भन्नुभयो। र म ठिक छ, 40% मैले पर्चेस गरेको 40%मा म चाहिँ जुन भन्सार तिर्न तयार छु भनेर भन्दा पनि उहाँहरूले चाहिँ अब मसँग त फेरि बिल थिएन, किनभने मैले अनलाइन पर्चेस गरेको हुनाले मसँग त अनलाइन ट्र्याकिङ नम्बरभन्दा अरू केही पनि हुँदैन, तपाईँहरूलाई पनि थाहा छ अनलाइन पर्चेस गरिराख्नुहुने साथीहरूले। अनि त्यसपछि चाहिँ ल त्यसो भए यो हुँदैन, अब तपाईँ चाहिँ अब आज चाहिँ यो अफिस our चाहिँ सिद्धियो, तपाईँ भोलि आउनुहोस्, भोलि आएर फेरि तपाईँले त्यहीँनिर जुन जहाँ सेन्ट्रल पोस्ट अफिस त्यहीँ लिएर जानुहोस्, त्यहीँको भन्सारले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ भन्सार चाहिँ क्लियर गरिदिन्छ भनेर फेरि उहाँले भन्नुभयो, त्यो सामान त्यहीँ राख्नुभयो। फेरि भोलिपल्ट म ट्याक्सी लिएर, जुन ट्याक्सी लिएर भन्दा पनि फेरि म त्यहाँ पोस्ट अफिसमा गएँ। पोस्ट अफिसको नजिकमा रहेको जुन भन्सार कार्यालय छ त्यहाँको कर्मचारीलाई फेरि ट्याक्सीमा लिएर गएर त्यहाँबाट सामान लिएर आएर पछि मैले भन्सार गराएर यो सामान छुटाएको हो। जो कि भन्सार त्यहाँनिर चाहिँ मैले एराउन्ड 4700 रुपिस मैले चाहिँ यसको भन्सार तिरेँ। र अब यो सम्पूर्ण ट्याक्सी ट्रान्सपोर्टेसन, अब म यहाँ up and down Kathmandu Pokhara plus त्यहाँको एकोमोडेसन फुडको कुरा गर्ने भने अब यसको प्राइस गर्न त्यति मलाई उचित लागेन। त्यसैले साथीहरू, यदि तपाईँहरू पनि अनलाइन यस्तो किसिमको चाहिँ इलेक्ट्रोनिक्स डिभाइसहरू तपाईँले पर्चेस गर्दै हुनुहुन्छ भने प्लिज एकपटक राम्रोसँग मार्केट बुझेर र जुन भन्सार नियम बुझेर मात्रै पर्चेस गर्नुहोला, नत्र भने मलाई जस्तै तपाईँहरूलाई पनि समस्या आइपर्न सक्छ र जुन नेपालमा पाइने रेटभन्दा तपाईँलाई डबल पर्न सक्छ। प्लिज त्यही भएर फेरि पनि म भन्न चाहन्छु, बुझेर मात्रै पर्चेस गर्नुहोस्। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मेरो भिडियो आज म तपाईँहरू सामु चाहिँ किन बनाउँदैछु भने मलाई जस्तो तपाईँहरूलाई यो समस्या नआओस् भन्ने हिसाबले यो भिडियो बनाइरहेको छु। त्यसैले यो मेरो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। यहाँहरूलाई thank you very much, time निकालेर मेरो भिडियो हेरिदिनु भयो र फेरि फेरि पनि यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू पक्कै तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै बिदा हुन चाहन्छु। नमस्कार। र यो माइक्रोफोनको जुन भोइस क्वालिटी के कस्तो छ प्लिज त्यो पनि कमेन्ट गरिदिनु होला। Thank you very much.